चाहिँ नेपाल चीन सीमा लगभग 1414 किलोमिटर रहेको छ। यसमा काम गर्नको निम्ति नेपाल तथा चीन बीचमा सीमा निरीक्षणका लागि परराष्ट्र मन्त्रालयका सहसचिव स्तरमा संयुक्त निरीक्षण समिति जोइन्ट इन्सपेक्सन कमिटी र नापी विभागका महानिर्देशक स्तरमा संयुक्त विज्ञ समूह जोइन्ट एक्सपर्ट ग्रुप रहेको अवस्था छ। दुई देशको बिचमा जम्मा जम्मी 100वटा सीमा चिन्हहरू छन्। अब शब्दमा चाहिँ के प्रयोग गरिएको छ भने भारतसँगको सीमामा चाहिँ बाउन्ड्री पिलरहरू भनेर पिलर नै शब्द प्रयोग गरिएको छ। भन्दाखेरि चाहिँ चीनसँग
चिन्ह, सीमा चिन्ह, सङ्केत।
चिन्ह सीमा चिन्हहरू चाहिँ भनेर चाहिँ त्यो शब्द प्रयोग गरिएको अवस्था छ।
चिन्ह।
त्यसको निम्ति कारण के हो भन्दाखेरि अत्यन्त विकट, निकै अग्ला अग्ला ठाउँहरूमा एकदमै हाई अल्टिच्युडहरूमा सीमा राख्नुपर्ने, त्यहाँ चाहिँ त्यो पुलहरू बनाउन सम्भव नहुने भएको हुनाले विभिन्न ढङ्गले कहीँ पहरामा खोपेर कहीँ अरू ढङ्गले त्यो चाहिँ चिन्ह यहाँदेखि यहाँसम्म चाहिँ यसरी जान्छ भन्ने ढङ्गले चाहिँ बनाइएको अवस्था। त्यस्ता 100वटा सीमा चिन्हहरू छन्। तेस्रो निरीक्षण अहिले चलिरहेको छ। पहिलो निरीक्षण 2000 सुरुमा चाहिँ 2022 सालतिर पहिलो निरीक्षण भएको, के अरे 2036 सालतिर एउटा निरीक्षण भएको देखिन्छ। 2022 सालमा यसको एउटा फाइनल टुङ्गो गर्ने काम भयो। त्यस पछाडि 2036 सालमा पहिलो निरीक्षण, 2045 सालतिर अर्को निरीक्षण र अहिले तेस्रो निरीक्षण चाहिँ चलिरहेको अवस्था छ। अधिकांश ठाउँहरूमा यी सबै कुराहरू टुङ्गिएको, सहज ढङ्गले नै टुङ्गिएको अवस्था छ। अहिले चाहिँ खास गरेर दुईटा छलफल अहिले बाउन्ड्री मार्कर भनिएको रहेछ, त्यो शब्द चाहिँ मार्कर भनेर प्रयोग गरिएको छ।
22, 45 र।
2019 सालमा दुई देशको बिचमा भएको छलफल र त्यति बेला भएको नक्साङ्कन, यो दुवैतिर स्वीकृत नक्साङ्कनको आधारमा अहिले छलफलहरू चलिरहेको छ। 79वटा स्थलमा 98वटा थिए पहिले, पछि दुईवटा थप गरेर अहिले 100वटा चाहिँ त्यस्ता साइनहरू चाहिँ निर्माण गरिएको अवस्था छ। यसमा चाहिँ अहिले दुईवटा छलफल चलिरहेको विषय भनेको एउटा सगरमाथाको उचाइसँग सम्बन्धित छ। यसले सीमामा खास फरक पार्दैन, तर अहिले चलिरहेको छलफल चाहिँ चीनले सन् 2005मा सगरमाथाको वास्तविक उचाइ चाहिँ त्यसको चट्टानको उचाइ हिउँको सतह बाहेक चाहिँ 8844 मिटर पोइन्ट 8844.43 मिटर वास्तविक चाहिँ रकको उचाइ त्यति हो। त्यसमाथि चाहिँ 3.44 मिटर चाहिँ हिउँको लेभल छ। त्यसो भएर 8847.87 मिटर भनेर उसले चाहिँ एउटा उ थियो। तर हामीले चाहिँ होइन, यो चट्टानलाई नाप्ने कुरा भन्दैन, हिउँको लेभललाई नै नापेर 8848 मिटर नै भन्नुपर्छ भनेर हामीले भनेका छौँ। त्यो विषय टुङ्गिएको अवस्था छैन। अहिले चाहिँ नेपालले आफै सगरमाथाको उचाइ नाप्दैछ। अर्को वर्षसम्म यसको उचाइ तय हुन्छ। सीमामा समस्या होइन, खालि त्यसलाई कुन आधार मान्ने, वास्तविक रककोलाई बेस बनाउने कि त्यसमाथि भएको चाहिँ हिउँको सतहलाई समेत बेस बनाउने भन्ने सन्दर्भमा एउटा पर्सपेक्टिभको मात्रै कुरा हो। एउटा चाहिँ यो अलिकति नटुङ्गिएको एउटा विषय भनेको चाहिँ बोर्डर मार्कर 57 यो दोलखामा छ। त्यो दोलखाको चाहिँ त्यो मार्कर लामो समय खोज्दा खोज्दा दुइटै निरीक्षणमा भेटिएन। तेस्रो निरीक्षण मार्कर नम्बर 57 त्यो चाहिँ भेटियो, धेरै पछि मात्रै भेटियो।
मार्कर नम्बर कति हो?
तर त्यो कस्तो अनुमान गरिन्छ भन्दाखेरि चाहिँ त्यो जहाँ पुग्नु पर्थ्यो डाँडाको शिखरमा, त्यति बेला चाहिँ पुग्न नसकेर तल उनीहरूले चाहिँ त्यो मार्क गरेर पहरामा चाहिँ खोपेर राखेको हुनुपर्छ भन्ने छ। तर।
मार्क त्यहीँ छ, त्यस सम्बन्धी थप अरू एभिडेन्स डकुमेन्टहरू चाहिँ त्यस सम्बन्धमा भेटिएका छैनन्। त्यसले गर्दा त्यहाँनिर अब त्यसलाई कसरी टुङ्ग्याउने, अब नर्मली नाङ्गो आँखाले हेर्दा अब पानी ढालो माथि छ, त्यो पानी ढालोको आधारमा हेर्दा त्योभन्दा माथि पहाडको चुचुरोमा चाहिँ हुनुपर्छ, त्यो चुचुरोबाट यताको हाम्रोतिर उताको चिनतिर हुनुपर्छ भन्ने सहज अनुमान गर्न सकिन्छ। तर मार्क चाहिँ कहाँ गरिएको छ त भन्दाखेरि तल, त्योभन्दा तल गरिएको हुनाले त्यहाँ चाहिँ अहिले छलफल चलिरहेको अवस्था छ। त्यस्तो विवाद चाहिँ होइन, तर त्यो कसरी टुङ्ग्याउने भन्ने छ। चिनसँगको सीमामा त्यस्तो ठुलो समस्या कहीँ छैन। मैले निवेदन गरेँ, यो 57ले सिर्जना गरेको अलिकति अन्यल र सगरमाथाको उचाइ केलाई मान्ने, चट्टानलाई मान्ने कि हिउँ समेतको सतहलाई मान्ने भन्ने विषयमा रहेको सामान्य छलफल मात्रै हो। अब चिनसँगको सिमानामा चाहिँ अहिले अब तातो पानी र केरुङ रसुवागढीमा चाहिँ दुईवटा पहिले नै सशस्त्र प्रहरी बलको गढ नै त्यहाँ छ। अहिले चाहिँ चारवटा नयाँ ठाउँमा त्यता पनि बोर्डर आउटपोस्टहरू राख्ने गरिकन चाहिँ तयारीहरू भइरहेको छ। ओलाङसुङ्गला, किमाथाङका, कोरला र हिल्सामा चार ठाउँमा चाहिँ सशस्त्र प्रहरी बलको बोर्डर आउटपोस्ट राख्ने तयारी भइरहेको बेहोरा मैले जानकारी गराउन चाहन्छु। टोटल नयाँ त्यो निर्माण गर्न नै बाँकी रहेको देखिन्छ र करिब त्यसमध्ये चाहिँ 1400 जस्तो चाहिँ कस्तो छ भन्दाखेरि ठुलो नदीहरूमा बनाउनु पर्ने, त्यसको निम्ति अब ठुला ठुला पुलका पिलर जस्तै गरिकन नबनाउने हो भनेदेखि ती चाहिँ टिकाउ हुन नसक्ने, त्यसका लागि चाहिँ ठुलो खर्च पनि लाग्ने, यी विभिन्न कारणले गर्दाखेरि करिब 2500 सीमा स्तम्भहरू निर्माण गर्ने काम चाहिँ अझै बाँकी रहेको, 6000 करिब करिब निर्माण भएको र ती 6000 मध्ये कतिपय भत्किएको हुनाले त्यसको फेरि कतिलाई पुनर्निर्माण गर्नुपर्ने, कतिलाई रङरोगन गर्नुपर्ने एउटा स्थिति देखिन्छ। नेपाल मैले अघि भने जस्तो सुरुको चाहिँ जोइन्ट टेक्निकल कमिटीको म्याद 31 दिसम्बर 2007मा समाप्त भएको थियो। त्यस पछाडि चाहिँ त्यो आवश्यकता महसुस गरेर दुवै पक्षलाई सिफारिस चाहिँ गर्यो, एउटा मेकानिजम चाहिन्छ भनेर, तर चाहिँ त्यो बिचमा कुनै निर्णय भएन र त्यस पछाडि चाहिँ दुवै पक्षको कूटनीतिक पहलद्वारा नेपाल इन्डिया जोइन्ट कमिसनको 25-27 जुलाई 2014मा सम्पन्न भएको बैठकले चाहिँ बाँकी रहेका सीमाहरूको टुङ्गो गर्नको निम्ति यो चाहिँ बाउन्ड्री वर्किङ ग्रुप निर्माण गर्ने चाहिँ निर्णय गरेको मैले अघि पनि भने, त्यसलाई मैले थप जोड दिन चाहेँ। अब यसको जोइन्ट वर्किङ ग्रुपका चाहिँ टिओआरहरू छन्। त्यो टिओआरहरू चाहिँ कस्तो छ भन्दाखेरि स्ट्रिप नक्सा अनुसार बाँकी रहेका सीमा स्तम्भहरू बनाउने, बिग्रे भत्केका सीमा स्तम्भहरू मर्मत सम्भार गर्ने एवं हराएका सीमा स्तम्भहरू पुनर्स्थापना गर्ने, स्ट्रिप नक्सा अनुसार सबै सीमा स्तम्भहरू रुजु गर्नका साथै तिनीहरूको निर्माण, पुनर्स्थापना एवं मर्मत सम्भारको काम गर्ने, क्रस बोर्डर अकुपेसनको संयुक्त लगत इन्भेन्ट्री तयार गर्ने र क्रस होल्डिङ समस्या सम्बोधन गर्न मोडालिटी बनाउने, आवश्यकता अनुसार सबै सीमा स्तम्भहरूमा GPS observation, global positioning सिस्टमको अब्जर्भेसन त्यो निर्माण गर्ने, कोअर्डिनेट निर्माण गर्ने, रेफरेन्स पिलरहरूमा GPS observation गर्ने र ती सीमा स्तम्भहरूको नक्साङ्कन तथा मर्मत सम्भार गर्ने, सीमा सम्बन्धी बाँकी रहेका सुस्ता र कालापानी क्षेत्र सहितका सन्दर्भमा मागिएको बखतमा परराष्ट्र सचिव स्तरीय संयन्त्रलाई प्राविधिक जानकारी जुटाउने, उपलब्ध गराउने, सीमा प्रोटोकल तयार गर्ने, सीमा स्तम्भहरूका प्रमाणपत्र बनाउने र सीमा प्रोटोकल एवं स्ट्रिप नक्सा निर्णय भए पश्चात स्थानीय निकायहरूलाई हस्तान्तरण गर्ने, बाउन्ड्री वर्किङ ग्रुपलाई सहयोग गर्न एवं बाउन्ड्री वर्किङ ग्रुपका निर्णयहरू कार्यान्वयन गर्न आवश्यकता अनुसार प्राविधिक उपसमूहहरू बनाउने, आफ्नो सरकारको उपल्लो निकायमा प्रतिवेदन पेश गर्ने, दुवै देशका सरकारले दिएको निर्देशअनुसार काम गर्ने भनेको छ। त्यस पछाडि फिल्डको काम गर्नको निम्ति चाहिँ सर्वे अफिसियल कमिटी भन्ने पनि बनाइएको छ। त्यसले चाहिँ फिल्ड कार्यको लागि प्राविधिक स्पेसिफिकेसन, सर्वे टिम खटाउने आदि इत्यादि कामहरू गर्छ भनेदेखि फिल्ड सर्वे टिम अहिले चारवटा टिमले त्यसमा काम गरिरहेका छन्। तिनीहरूले फिल्डमा जान्छन्, स्थानीय निकायहरूसँग समन्वय गर्छन्, फिल्ड कार्यबाट तयार भएका नक्सा डकुमेन्ट लगायतका नतिजाहरूमा हस्ताक्षर गर्छन् र आफ्नो चाहिँ रिपोर्ट आफ्नो विभागलाई दिन्छन्। यसरी चाहिँ काम भएको छ। अब पछिल्लो स्थिति चाहिँ के छ भन्दाखेरि यो वर्षको, यो आर्थिक वर्षको काम चाहिँ 74-75को फिल्ड कार्य मङ्सिर महिनादेखि प्रारम्भ भएको छ। टोली नम्बरको 1ले सुनसरीदेखि ताप्लेजुङसम्म काम गरिरहेको छ। टोली नम्बर 2ले चितवनदेखि सप्तरीसम्म काम गरिरहेको छ। टोली नम्बर 3ले बर्दियादेखि नवलपरासीसम्म काम गरिरहेको छ र टोली नम्बर 4ले दार्चुलादेखि कैलालीसम्म चारवटा क्षेत्रमा चाहिँ खटिएर काम गरिरहेको अवस्था छ। त्यसो गरिरहँदा उनीहरूले चाहिँ सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारी र भारततर्फको सम्बन्धित जिल्लाको डिस्ट्रिक्ट मेजिस्ट्रेटको नेतृत्वमा हुने फिल्ड सर्वे टिमसँग बैठक गरेर प्राविधिक कार्य सुरु गरिरहेको अवस्था छ। र यिनीहरूले चाहिँ यो आर्थिक वर्षमा पनि उनीहरूले आफूलाई दिएका कामहरू अगाडि बढाइरहेका छन्। अब अहिले माननीय सभामुखज्यू, समस्याको कुरा गर्दाखेरि चाहिँ चार पाँचवटा समस्याहरू अहिले देखिएको अवस्था छ। जस्तो पहिलो सुस्ता र कालापानीको सम्बन्धमा कुनै निर्णय भइसकेको अवस्था छैन, त्यसलाई एक खालको विवादित अथवा टुङ्गो नलागेको विषयकै रूपमा रहेको छ। त्यसलाई टुङ्ग्याउनको निम्ति दुवै देशका परराष्ट्र सचिवहरूको संयन्त्रलाई चाहिँ जिम्मा दिने भनेर पनि निर्णय गरेको छ। त्यस सम्बन्धमा कङ्क्रिट ढङ्गले काम अगाडि बढिसकेको अवस्था छैन। एउटा यो विषयलाई हामी कसरी टुङ्ग्याउँछौँ भन्ने छ। त्यसो गरिरहँदा अब एउटा कुरा हामीले खोज गरिरहेका छौँ अहिले। 2019 सालतिर चाहिँ नेपालको पश्चिम सीमाको सन्दर्भमा त्यति बेलाको सरकारले केही सहमति भारतसँग गरेको चाहिँ अनुमान देखिन्छ। त्यसले हामीले भन्दै आएको हाम्रो पश्चिमतिरको सीमालाई कतै त्यति बेला चाहिँ कम्प्रोमाइज पो गरेको थियो कि भन्ने आशंका चाहिँ प्रकट भएको छ। त्यस सम्बन्धमा चाहिँ हामीले थप छलफलहरू गरिरहेका छौँ। पहिलो सुस्ता र कालापानीको समस्या आफ्नो ठाउँमा यथावत नै छ। दोस्रो, जहाँ बाँकी त्यसबाहेकका अन्य क्षेत्रहरूमा जुन 182वटा स्ट्रिप नक्साहरूले चाहिँ सीमाहरू निर्धारण गरेका छन्, त्यसको आधारमा पिलरहरू बनाउनु पर्ने काम बाँकी छ। त्यसो गरिरहँदा एउटा एक किसिमको चाहिँ विरोधाभास त्यहाँनिर देखिन्छ। हामीले 2045 सालमा फिक्स बाउन्ड्री प्रिन्सिपलको सिद्धान्तलाई स्वीकार गऱ्यौँ। त्योभन्दा अगाडि नक्सा, नाप नक्सा भयो। विभिन्न किसानहरूलाई अथवा जग्गा धनीहरूलाई हामीले जग्गा धनी पूर्जा दिएका छौँ। त्यो पुरानो फिक्स बाउन्ड्री प्रिन्सिपल अनुसारको त्यति बेलाको नक्सा र अहिले चाहिँ प्राप्त गरेको लाल पूर्जा या अहिलेको चाहिँ जग्गाको स्वामित्वको बिचमा एक खालको विरोधाभास देखिन्छ। यो दुवैतिर छ भन्ने अनुमान छ र त्यसको इन्भेन्ट्री तयार भइरहेको अवस्था छ। यसले एक किसिमको cross border holding, cross border occupation, यताको उता उताको यता, यो ढङ्गले चाहिँ अकुपाई गरेको, अकुपेसन भएको एउटा अवस्था देखिन्छ। सबै कुराहरू त्यसको इन्भेन्ट्री आइ नसकेको हुनाले ठ्याक्कै यकिन कति छ त्यो त म अहिले बताउन असमर्थ छु, तर सहज अनुमान गर्न सकिन्छ कि त्यस्तो समस्या छ। अब यसो गर्दा अहिले चाहिँ यो टिमलाई काम गर्न परिरहेको अप्ठ्यारो के छ भन्दाखेरि उसले त त्यही 1816का दुईटा नक्सा 60 र 75को नक्साको आधारमा तयार गरिएका स्ट्रिप नक्साहरूको आधारमा बोर्डर पिलरहरू बनाउँदै जान्छ, बाउन्ड्री पिलरहरू बनाउँदै जान्छ। त्यसो गर्दा जहाँ चाहिँ दोहोरो एउटा स्वामित्व भएको अथवा क्रस बोर्डर स्वामित्व भएको अवस्था छ, त्यहाँ चाहिँ स्थानीयहरूबाट विरोध आउनु सम्पूर्ण स्वाभाविक भयो। उनीहरूको हातमा लाल पूर्जा छ, तर पिलर कहाँनिर गाडिन्छ भन्ने कुरा चाहिँ त्यो पिलर उति बेलाको नक्साको आधारमा गाडिन्छ, लाल पूर्जा अहिलेको नक्साको आधारमा छ। यसले विभिन्न ठाउँमा समस्याहरू सृजना भएको देखिन्छ। अब यसलाई हामी कसरी समाधान गर्छौँ? यसलाई समाधान गर्नको निम्ति 2057 सालतिर होला, होइन भीमजी, सायद 57 सालतिर होला, यो यथास्थितिमा राख्ने, यो चाहिँ विषय नटुङ्गिउन्जेलसम्म जसले स्ट्याटस कोमा राख्ने, जसले जहाँ जहाँ जोतभोग गरिरहेको छ त्यो जोतभोग गर्न दिने, त्यहाँ कसैले पनि यताउता चाहिँ नगर्ने भन्ने एउटा मान्यता चाहिँ स्थापित भएको देखिन्छ। तर त्यसको कार्यान्वयन भइरहेको छैन। त्यो कार्यान्वयन नहुँदा सीमा क्षेत्रमा तनाव सृजना हुन्छ। यथास्थितिमा राख्ने, अन्तिम यसको टुङ्गो छिनोफानो नहुन्जेलसम्म जस जसले जता जता जोतभोग गरिरहेको भए पनि त्यसलाई जोतभोग गर्न दिने भन्ने चाहिँ त्यति बेला भएको सहमति बेला मौकामा चाहिँ कार्यान्वयन नहुँदा, उल्लङ्घन हुँदाखेरि सीमा क्षेत्रमा चाहिँ हाम्रो सीमा मिचियो, हाम्रो जग्गा त्यता पर्यो भन्ने खालको एउटा चाहिँ समस्या सिर्जना हुने गरेको छ। क्रस होल्डिङ र त्यो क्रस होल्डिङलाई यथास्थितिमा राख्ने भन्ने चाहिँ पूर्व मान्यतालाई कार्यान्वयन नहुँदाको यो एउटा जटिलता चाहिँ सिर्जना भएको छ। तेस्रो, नो म्यान्स ल्यान्डमा अकुपेसन, यो के अरे यो अतिक्रमण, इन्क्रोचमेन्ट चाहिँ एकदमै बढ्ता छ। धेरै ठाउँमा नो म्यान्स ल्यान्डमा 10 गजा चाहिँ मिचेर स्थायी संरचनाहरू बनाइएका छन्, ठुल्ठुला घरहरू बनाइएका छन्। कतिपय ठाउँमा 10 गजा हराएको अवस्था देखिन्छ। त्यसलाई कसरी हामीले चाहिँ खाली गर्छौँ भन्ने पनि तेस्रो समस्या देखिएको छ। चौथो, मैले अघि भने जस्तो ठुला नदीहरूमा चाहिँ पिलरहरू गाड्नको निम्ति चाहिने साधन स्रोतहरूका समस्याहरू पनि देखिन्छन्। यद्यपि हामीले त्यसलाई एउटा समझदारी के भएको छ भन्दाखेरि अर्डर इभन भनेको यो बिजोर चाहिँ नेपालले बनाउने, जस्तो 1 नम्बर पिलर नेपालले बनाउने र त्यसका सहायक पिलरहरू पनि नेपालले बनाउने, 2 भारतले बनाउने, भारत जति पनि त्यसका दुईका चाहिँ सहायक पिलरहरू छन् उसले बनाउने, 3 फेरि नेपालले बनाउने, यस्तो खालको छ। तर त्यसो गर्दा गर्दाखेरि पनि खास गरेर ठुला नदीहरूमा चाहिँ आवश्यक पर्ने ठुला ठुला पिलरहरूको निम्ति चाहिने साधन स्रोतहरूको व्यवस्थापन पनि एउटा समस्याको रूपमा देखा परेको छ। चौथो कोही चाहिँ विवाद चाहिँ के कुराले पनि हुने गरेको देखिन्छ भन्दाखेरि रेफरेन्स पिलरहरू। त्यो रेफरेन्स पिलर भनेको कस्तो भन्दाखेरि अब नदी यहाँ छ, नदीको बिचमा चाहिँ पिलर गाड्न सम्भव भएन। त्यसो भएर विगतमा के गरिएको रहेछ भन्दाखेरि यो नदीभन्दा यति टाढा, योभन्दा यति तल चाहिँ नदी छ, त्यो चाहिँ सिमाना हो है भनेर त्यसलाई झल्काउनको निम्ति रेफरेन्स पिलरहरू विभिन्न ठाउँमा त्यो सीमाभन्दा अलिकति पर गएर कहीँ उता कहीँ यता ती रेफरेन्स पिलरहरू गाडिएका छन्। तर मान्छेलाई के लाग्ने भयो भन्दाखेरि चाहिँ रेफरेन्स पिलर भनेकै वास्तविक बाउन्ड्री पिलरहरू हुन्। त्यसो हुँदाखेरि त्योभन्दा यता किन गयो, त्योभन्दा उता किन गयो भन्ने खालको अलिकति बुझाइमा समस्या पनि देखा परेको अवस्था छ। यस्ता केही समस्याहरू छन् जसलाई अब दुवै देशको बिचमा कूटनीतिक तहबाट पनि छलफलहरू गर्ने काम गरेर त्यसलाई चाहिँ टुङ्ग्याउने कामहरू गरिएको अवस्था छ भन्दाखेरि चाहिँ स्थानीय समुदायसँग पनि समन्वय गरेर त्यसलाई अगाडि बढाउनको निम्ति काम भइरहेको अवस्था छ। चालु आर्थिक वर्षमा मङ्सिरबाट सुरु गरेर मङ्सिरको 14देखि सुरु गरेर अहिलेसम्म चाहिँ 68वटा सीमा स्तम्भहरू मर्मत र 136वटा नयाँ सीमा स्तम्भहरू निर्माण भएका छन् र 10 गजा क्षेत्रको अतिक्रमण र क्रस बोर्डर बाउन्ड्री कमिसनको नक्साङ्कनको काम समेत भइरहेको छ। र अब आउने 3.5 वर्ष यो जोइन्ट वर्किङ ग्रुपको चाहिँ अवधि बाँकी छ। यसभित्र यी सबै कामहरू सम्पन्न गर्ने गरिकन चाहिँ कामहरू अगाडि बढिरहेको अवस्था छ। अब अहिले चाहिँ देखा परेका चुनौतीहरूमध्ये एउटा यो खास गरेर चाहिँ सुस्ता र कालापानीको लगायतका समस्याहरूलाई छिटोभन्दा छिटो टुङ्ग्याउनको निम्ति हामीले चाहिँ जुन संयन्त्र बनाएका छौँ त्यो संयन्त्र अनुसार काम अगाडि बढाउनु पर्ने एउटा आवश्यकता छ। जस्तो दोस्रो चाहिँ फिक्स बाउन्ड्री प्रिन्सिपल अपनाइएको ठाउँमा भएका क्रस होल्डिङहरूको समस्या समाधान गर्नुपर्ने छ। यो 10 गजालाई क्लियर गर्नुपर्ने समस्या छ भन्दाखेरि र ठुला नदी सीमाहरूमा चाहिँ सीमा स्तम्भ निर्माणको निम्ति यसको खर्चको व्यवस्थापन लगायतका विषयहरू छन्। अब यसबाहेक सीमाको सुरक्षाका निम्ति अहिले चाहिँ नेपाल भारत सीमाको 1880 किलोमिटर क्षेत्रमा पहिला 87वटा थियो, भर्खरै त्यसलाई बढाएर 104वटा सशस्त्र प्रहरी बलका सीमा चौकीहरू, सीमा सुरक्षा चौकीहरू, बोर्डर आउटपोस्टहरू निर्माण गरिएका छन् 104वटा, र त्यसलाई बढाउँदै 174सम्म पुर्याउने लक्ष्य छ। अब अहिले चाहिँ कस्तो देखिएको छ भने भारतको एसएसबीको करिब करिब 530वटा जति उहाँहरूको चाहिँ नेपाल भारत सीमामा उहाँहरूको छ। करिब करिब त्यो 5-6 किलोमिटरको दूरीमा चाहिँ उहाँहरूको पोस्ट देखिन्छ। तर हाम्रो जनशक्ति कम भएको हुनाले हाम्रो त कतिपय ठाउँमा 15-20 किलोमिटर 30 किलोमिटरको समेत पनि ग्याप भएको हुनाले त्यसको नियमित रूपमा गस्ती गर्ने, सुरक्षा गर्ने, अन्य सीमा क्षेत्रबाट हुने अवैध गतिविधिहरूलाई चाहिँ नियन्त्रण गर्नको निम्ति हाम्रो जनशक्ति पर्याप्त भइरहेको अवस्था छैन। तर पछिल्लो समय 87बाट बढाएर 104 पुर्याइएको छ र यसलाई बढाएर चाहिँ 174सम्म पुर्याउने लक्ष्य रहेको छ। यसरी हामी चाहिँ विभिन्न तहबाट, कूटनीतिक तहबाट, प्राविधिक तहबाट, राजनीतिक तहबाट चाहिँ यो वर्षौँदेखि रहेको सीमा सम्बन्धी समस्यालाई चाहिँ टुङ्ग्याउने प्रयत्नमा छौँ र आउने 3.5 वर्षभित्रमा यी सबै समस्याहरू टुङ्गिन्छ भन्ने नेपाल सरकारको विश्वास छ। त्यही भएरले नै हामीले सम्बन्धित टिमलाई अथोरिटी र इक्विपमेन्टसहित अगाडि बढाइरहेको बेहोरा म मान्य सभामुखज्यूलाई जानकारी गराउन चाहन्छु। सुस्ता र कालापानीको एउटा समस्या र यो क्रस होल्डिङको कारणले, क्रस बोर्डर अकुपेसनको कारणले त्यसले सिर्जना गरेका समस्याहरू र यथास्थितिमा रहन पर्ने त्यो अवस्था चाहिँ नहुने बेला मौकामा चाहिँ त्यस सम्बन्धी डिस्प्युटहरू हुँदाखेरि चाहिँ यो परार साल त्यस्तो दुःखद घटना पनि भयो पुनर्वासमा र बेला मौकामा यस्ता समस्याहरू चाहिँ देखा पर्छन्। समस्या देखा पर्ने बित्तिकै अहिले राजनीतिक तहबाट पनि सिधा संवाद हुने गरेको छ। दुई यताको सिडिओ र उताको डिस्ट्रिक्ट म्याजिस्ट्रेटको बिचमा पनि कुराकानीहरू हुने गरेको छ। सशस्त्र प्रहरी बल र उताको काउन्टर पार्टका चाहिँ समकक्षीहरूको बिचमा पनि कुराकानीहरू भएर कहीँ कतै समस्याहरू देखा परे सीमा क्षेत्रमा भने त्यसलाई चाहिँ नर्मलाइज गर्ने विभिन्न संयन्त्रहरूलाई चाहिँ एक्टिभ गराइएको र कुनै पनि हालतमा चाहिँ यथास्थिति भन्दा बाहिर गएर नयाँ चाहिँ गतिविधिहरू गर्ने कामहरू हुन नपाओस् भन्ने कुरामा हामी सतर्कतापूर्वक लागिरहेको अवस्था छौँ। तर अब यो क्रस बोर्डर होल्डिङको यो स्थितिको बारेमा यथार्थ क्लियर नहुन्जेलसम्म पिलर गाड्न नसकिने, पिलर नगाडुन्जेल चाहिँ सीमाको समस्या यकिन नहुने, यो अलिकति प्याराडक्सभित्र परेको चाहिँ यो समस्या रहिरहेको बेहोरा म मान्य सभामुखज्यूलाई जानकारी गराउन चाहन्छु।